सम्पूर्णलाई फेरि पनि मेरो सेवाहरू नमस्ते छ तपाईँहरूलाई यो युट्युब च्यानल अनि पेजमा। विशेष चाहिँ आज म याङयाङतर्फ जानु लागिरहेको थिएँ। जब याङयाङतर्फ लाग्दै गर्दाखेरि गाडी पाउँछु पाउँछिनँ भन्दै भन्दै म आइरहेको थिएँ। आउँदै गर्दाखेरि एउटा गाडी भेटेँ, जुन गाडी चाहिँ याङयाङ टु जोरथाङ जुन सानो मिनी बस हालेको थियो। अनि यो मिनी बसमा चाहिँ म भाइलाई कन्ट्याक्ट गरेँ, सिबी भाइलाई। अनि सिबी भाइलाई कन्ट्याक्ट गर्दै गर्दा चाहिँ मैले सिबी भाइको नम्बर थियो, अनि कन्ट्याक्ट गरेँ। अनि हुन्छ, अनि यो खाली छ गाडी भनिकन ठिकै भेटेँ। अनि त्यहाँ मैले सरसामान हालेपछि चाहिँ म यताउति दोकानमा गएँ। उहाँ 1 बजी हिँड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसपछि तयार भएँ, त्योभन्दा अलिकति अगाडि नै आएँ, अलिकति पछि आएर चाहिँ म आएँ, सरसामान हालेँ। विशेष चाहिँ के हो भनेदेखि याङयाङमा आउन जाँदा जानुको निम्ति चाहिँ धेरै सजिलो भएको छ। याङयाङदेखि जोरथाङ जाने अनि जोरथाङदेखि वेस्ट सिक्किम दार्जिलिङ क्षेत्र जानको लागि धेरै, बिजनबारी जानको लागि धेरै सहज पनि भयो। अनि यो गाडी तपाईँहरूको लागि राखिदिएको छ, अनि तपाईँले उपभोग गर्नुहुँदैछ अनि अहिले पनि गरिरहनु भएको छ। मेला आउँदैछ, मेलामा पनि तपाईँहरू यो गाडीमा जानु हुन सक्नुहुनेछ। माघे सङ्क्रान्ति 14 तारिकदेखि 21 तारिकसम्म लागिरहेको छ। अनि 24 घन्टा लागिरहने भएको कारणले गर्दा तपाईँहरू आउनु जानु सजिलो पर्छ। अझै एउटा गाडी थपेर जाँदा पनि हुन्छ। विशेष त मैले गाडी खोलेँ, खोलेर भित्र पसेर मेरो सामानहरूलाई हेर्नु लागि अघि राखेर गएको कारणले गर्दा अनि मेरो त्यहाँ ब्याग राखेँ, ब्याग पछि मेरो लङ कोट छ, त्यसपछि पछाडि केही सामानहरू थियो त्यहाँ राखेको छु। अनि मैले यो गाडीको कस्तो हुन्छ भने अघि पछि हेरेको त राम्रो रहेछ। अनि हाम्रो बहिनी बसिरहनु भएको छ, उहाँ पनि तिमी तार्कुसम्म जानलाई तयार भएको छ। अनि जोरथाङबाट निस्केर नन्दु गाउँ काटेपछि एउटा भिर छ डेन्जोङको छेउमा, त्यो छेउमा चाहिँ गाडी रोकिरहेको रहेछ। के भयो भन्दा त पेट्रोल सकिएको रहेछ। पेट्रोल सकिएको कारणले गर्दा पेसेन्जर अलपत्र भइरहेको छ। अनि ड्राइभर भाइलाई भन्यो, ड्राइभरले लु लगिदिनु पऱ्यो। अनि उहाँहरूलाई सबलाई पेसेन्जरलाई हालेर उहाँ फेरि पनि गाडी गुडाएर नाम्चीतर्फ लागिरहेको छ। नाम्ची यो छिन अहिले हामी नाम्चीतर्फ लागिरहेको छौँ। अनि पछाडि टन्न पेसेन्जर हालेर चाहिँ नाम्चीतर्फ लागिरहेको छ यो गाडी। नाम्ची मात्र होइन तर याङयाङतर्फ। अनि नाम्ची नजिक नजिक आइपुग्यो। अब पेसेन्जर उतार्ने बेला पनि आयो। अनि पेसेन्जरहरू सब उत्रियो। उहाँहरूलाई भाडा त अघि मिलाइसकेको थियो, उनीहरूलाई पनि ढुक्क भयो। उनीहरू कहाँ कहाँ जानु पनि, राबुङदेखि लिएर उनीहरूको आफ्नो आफ्नो ठाउँ होला नि त जानु पनि। अनि उनीहरू चाहिँ त्यो बाटो लागिहाल्यो। त्यसपछि सबै पेसेन्जर निस्केपछि हामी चाहिँ फेरि पनि नाम्ची बजारको छेउ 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 हुँदै हुँदै जाँदैछौँ। अनि उता पस्यो भने बजार पसी जान्छौँ, नामथाङ जाने रोडहरू। अनि फेरि हामी गान्तोक जाने मोडपट्टि हामीले घुमाएको छौँ, देब्रेतर्फ घुमाएर चाहिँ अब उकालो लाग्दैछ। यो चाहिँ दामथाङ हुँदै राबुङ, यस्तो यो बाटोले चाहिँ तिमेतारको हुँदै पनि गान्तोक पनि पुऱ्याउँछ। साउथ र इस्ट जोड्ने काम गर्छ यसले। अनि हामी चाहिँ माथि आइपुगेको छौँ। उहाँको पेसेन्जरलाई टिपिसकेपछि हामी घुर्पेसी माथि टर्निङ काटेपछि हामी दामथाङ तेर्सो लागिरहेको छौँ। दामथाङको रोडहरू हुँदै गइरहेको छौँ। अनि पारी हेर्दै जाँदा भ्यूहरू हेर्नु साह्रो मनपर्छ। अनि मजाको घामले रातो रातो भइरहेको थियो। अनि मैले खिच्नु त कोसिस गरेँ क्याप्चर गर्नु, तर राम्रो त निस्केन हिँडेको कारणले गर्दा। मजाको देखिरहेको थियो। जब जब हामी माथिल्लो हिमाल छेउ डाँडा डाँडा जाँदै गर्छौँ नि, त्यति बेला यस्तो रमाइलो फिल हुन्छ एकदमै। कल्पना गर्ने व्यक्तिहरू त यस्तो कल्पनामा डुब्छ, हामीलाई डुब्न मनपर्छ। कविहरू, लेखकहरू पनि एकदमै डुब्ने गर्छन् त। म पनि अलिअलि लेख्ने गर्छु, त्यसले गर्दा सायद त्यस्तै भएको होला मलाई पनि। अब दामथाङ छेउछेउ उता पुग्दैछौँ, गाउँहरू सडकको गाउँ गाउँ हुँदै हुँदै हामी जाँदैछौँ। चिसो चाहिँ भइरहेको छ, किनभने 1:30 बजी हिँड्नुपर्ने, हामी 2:30 या 3 बजी हामी हिँडेको थियौँ। हुँदा हुँदै हामी दामथाङ बजार आइपुग्यौँ। यो चाहिँ सानो दामथाङ बजार छ। यसले चाहिँ तिमी तार्कु जाने र राबुङ जाने छुट्याउँछ। देब्रेतर्फ लाग्यो भने राबुङलाई जान्छ, दाहिनेतर्फ लाग्यो भने चाहिँ तिमी तार्कु हुँदै गान्तोक पनि जान्छ, यस्ता प्रकारले सिङताम हुँदै जान्छ।
त्यहाँदेखि हामी एकछिन त्यहाँ बहिनीलाई उतार्यो, सानो स्टुडेन्ट थियो, नाम्चीदेखि चढेका बिचरा। अनि भाइले पनि भाडा दिँदै थियो, नानीले राख्नुहोस् न राख्नुहोस्, तर नानीलाई पर्दैन भन्यो। नानीलाई उतारिसकेपछि बिचरा ड्राइभर भाइले भन्यो पर्दैन, मलाई भाडा दिनु, बिचरा स्टुडेन्ट हो। उसले पनि भाइले पनि मैले पनि यस्तो धेरै भोगेको। अनि भाडा नलिकन उसलाई त्यहीँ उतारिदियो। अनि बहिनीले धन्यवाद दियो है, साह्रो पऱ्यो। अब हुँदा हुँदै हामी तिमीतारको बाटोमा आइपुगेको छौँ। माथिल्लो छेउ तल्लो छेउ हुँदै टर्निङ घुमिँदैछु। कतिवटा टर्निङ छ, गन्ती त गरेको थिएँ तर बिर्सेछु। पारि डाँडा हिमालहरू देखिरहेको छ, चिसो मौसम छ, सफा छ, धुलोहरू उठेको छैन। यसरी टर्निङ हुँदा चाहिँ पारि गाउँहरू यति रमाइलो देख्छ कि त्यसै त तिमी तार्कु भनेर नाम राखेको होइन, तिमी गार्डनहरू भनेर त्यसै नाम राखेको होइन। यसो त्यहाँ भिडभाड यतिजना टुरिस्टको सिजन भएको कारणले गर्दा गाडीहरू पनि धेरै थियो। अनि माथिल्लो छेउको तल्लो छेउ हुँदै हुँदै टर्निङ घुम्दै घुम्दै छिन दृश्यलाई लिनु मलाई मन पऱ्यो। अनि मैले केही क्लिपहरू लिएँ यो गोलाइको। अनि माथिल्लोपट्टि चियापत्ती सुकेको छ। त्यसपछि छोटो छोटो क्लिप लिँदै लिँदै यो चिया बगानहरूलाई पनि लिन खोजिरहेको थिएँ, तर त्यति राम्रो देखिएन, त्यसले गर्दा छोटो कम्ती कम्ती लिएँ। अनि तिमी तार्कु सानो तार्कु होइन, माथिल्लो तिमीको गार्डनको सानो क्यान्टिनहरू छ, सानो बजार छ। अनि त्यहाँ हामी चाहिँ आइपुग्यौँ। अनि त्यहाँ आइपुग्दै गर्दाखेरि लामा सरले चाहिँ चिया खाने भनेर त्यहाँ खाजा खान्छु भनिकन गाडीलाई रोक्न लाउनु भयो। अनि ड्राइभरलाई पनि बोलाउनु भयो, जाँदिनँ भन्दै थियो तर पनि उहाँलाई बोलाउनु भयो। उहाँलाई पनि खाजा खानुको निम्ति चियाको निम्ति बोलाउनु भयो, उहाँ पस्नुभयो। म चाहिँ यता उता हेर्दै थिएँ, फोटोहरू लिँदै थिएँ, अनि यतापट्टि सिनहरू खिच्दै थिएँ, कुकुरहरू भुकिरहेछ। अनि यहाँ चाहिँ के रहेछ भनेदेखि मान्छेले कति बिमारी भएको कुकुरहरू चाहिँ यस ठाउँमा लिएर छोडिदिँदो रहेछ। तर तपाईँहरूले त्यो ठाउँमा नछोडेको नै राम्रो। तपाईँले एनजिओ छ अहिले होइन, एनिमल लभर एनजिओ छ, अनि त्यो एनजिओलाई तपाईँले खबर गरेर दिनुभयो भने त्यो कुकुरलाई उहाँले सलामतसँग पालेर दबाई पानी गरेर छोडिदिनेछ। हामीले चिया खायौँ। म पनि यो भिडियो लिइसकेर चाहिँ म चिया खानु पस्दै थिएँ। पस्दै गर्दाखेरि उहाँले बोलाउनु भयो, म पनि पसेँ चिया खानु पऱ्यो भन्दाखेरि उहाँले पनि चिया लिने भनेर लिन्छु भने मैले पनि चिया लिएँ। अनि त्यसपछि रोटी पनि लिने भन्यो, रोटी पनि लिएँ। अनि रोटी एउटा खाएँ। अनि फेरि लामा सरले फेरि पनि रोटी खाने भने रोटी फेरि पनि थपिदिनु भयो। दोकाने दिदीबहिनीलाई भन्नुभयो, उहाँहरूले रोटीलाई थपिदिनु भयो। आलु चाहिँ खाएन मैले। अनि रोटी खाएपछि हामी त्यहाँबाट खाइसकेपछि हामी ती लाग्यौँ, लाग्दै लाग्दै तिमीतारको बजारतर्फ आइपुग्न लाग्दै थियौँ। अनि तिमीतारको बजार पनि आइपुग्यौँ। अनि त्यहाँ सरर हुँदै हुँदै आइपुग्यौँ। कतिवटा दृश्य चाहिँ नलिएको क्लिपहरू, किनभने धेरै लामो हुन्छ भनेर। अब यो चाहिँ अब तिमीतारको बजार भन्छ, तार्कु बजार होइन। यो बजार सानो छ अनि गाउँ बजारको गाउँ बस्तीको लागि चाहिँ यो धेरै सजिलो हो। सौदापातको लागि, केही कुरोको लागि, सानो सानो कामको लागि चाहिँ धेरै सहज बनेछ नि त। यो बाटो भएर जाँदै गर्दाखेरि गाडी पनि पाउने गर्छ। तर अहिले त धेरै मान्छेहरूकोमा गाडी सवारी भएको छ। अनि त्यहाँ चाहिँ हाम्रो एकजना बहिनी पेसेन्जर निस्किनु भयो, उहाँ निस्किनु भयो। त्यसपछि उहाँ आफ्नो घरतर्फ लाग्नुभयो भनेदेखि हामी फेरि पनि आफ्नै गन्तव्यतर्फ हामी लागेको छौँ। तिमीतारको बजारदेखि मुनि हुँदै हुँदै हामी तल तल आइपुग्दैछौँ। अनि त्यहाँ कलेजहरू बनिँदैछ, थुप्रो थुप्रो चिजहरू बनिरहेको छ। अनि बाटो धेरै राम्रो बनेको छ। जुन बाटो हेर्दाखेरि एकदमै मजा आउँछ कि रमाइलो, ठुलो बाटो भएको कारणले। पर मैले क्याप्चर त गरेँ त्यो कुन कलेज बनेको, यो कुरो तपाईँले देख्नेहरूलाई पनि थाहा हुन्छ। अनि पछि यो कुरो तपाईँहरूलाई थाहा हुन्छ नि। अनि बाटो माथिल्लो तल्लो छेउ चाहिँ एकदमै घर बनिसकेको रहेछ क्या। अब यो कलेजले गर्दाखेरि यहाँ पनि भिडै हुन्छ, धेरै घरहरू बढी जानेछ, मान्छेहरू अब बस्तीभन्दा सहरमै पस्ने ठुलो आशा हुन्छ। बाटोको छेउमा घर बनाएर दोकान लिएर दोकान गरेर बस्नु साह्रै मन पराउँछ नि। हो पनि, अब आर्थिक अवस्था धेरै कमजोर हुन्छ कतिको, केही पैसा कमाएर केही गर्ने खोजिरहेको हुन्छ, नानीहरू पढाउनु, बालबच्चालाई पढाउनु, परिवारलाई हाँक्ने कामहरू गरिरहेको हुन्छ। अनि यस्तो हेर्दै हेर्दै जाँदाखेरि कति ठाउँहरू चाहिँ यस्तो मजा घुमेको ठाउँहरू छ क्या। अनि यो चाहिँ बेलुका बेलुका हुँदै थियो, अनि त्यति साह्रो क्याप्चर त लिनु सकिएन। अनि यो घुमेको टर्निङहरू चाहिँ साह्रै मलाई मनपर्छ क्या। अनि मान्छेलाई पनि यो पनि साह्रै मनपर्छ कि यहाँ धेरै धेरैजनाको परिवार चाहिँ क्रिस्चियनहरू भइसकेको रहेछ। अनि लाइटहरू लगाइरहेको रहेछ।
यहाँ देखिन्छ नि, रुखपातहरू पनि छँदैछ, हरियाली त छँदैछ, हामीलाई चाहिन्छ चाहिन्छ, किनभने हाम्रो स्वास्थ्यको लागि, अक्सिजनको लागि। अनि धेरैले राम्रो राम्रो घर बनाएको रहेछ क्या हेर्दै जाँदै गर्दा। अनि एउटा टर्निङ चाहिँ आइपुग्यो। यो टर्निङ सायद उता बर्मेक या पापुङ जाने रोड होला सायद, मलाई त्यस्तै लाग्यो। अनि यहाँ तल तल आइपुग्दै गर्दा चाहिँ पहिला त्यति राम्रो रोड थिएन, धेरै राम्रो भयो। अनि तल आइपुग्दै गर्दा चाहिँ यो उता जाने चाहिँ गेटपट्टि उता जान्छ याङयाङ जान्छ, दाहिनेतर्फ गयो भने चाहिँ सिङताम जान्छ, गान्तोक जान्छ। यो चाहिँ अब अँध्यारो त हुँदैछ, हुँदै थियो, तर पनि हामी गइरहेको छौँ। कतिजना नि यहाँ जाने रहेछ, माङ्जिङ जाने पनि पेसेन्जर रहेछ। भन्दा भन्दै त रात त परिहाल्यो है। अहिले दिन छोटो भएको कारणले गर्दाखेरि रात चाहिँ परिहालेको थियो त्यति बेलै। अनि मङ्ले छेउ आइपुग्दै गर्दाखेरि अगाडि टाटा गुडिरहेको छ। गुडिरहँदाखेरि यहाँ एकजना भाइले गाडी रोकीमाग्यो, उसको कामले गर्दा, भाइको कामले गर्दा रोकेर त्यहाँ कि एउटा भाइले काम सकेपछि उहाँ गाडीमा चढ्नुभयो। चढेपछि अब हामी लाग्नलाई तयार भएको छौँ। गाडी अब मुडाइसकेको छ, गुडाइसकेको छ। विशेष रात परिसक्यो। अब बजारतर्फ, मेन बजारतर्फ हामी जाँदैछौँ, किनभने सानो बजार हो। त्यसले गर्दा सानो बजारमा सानो नै हुन्छ, के गर्नु। पहिला पहिला हिँडेको, यहाँ मेलामा आएको मलाई अलिअलि याद छ, यादै छ। यो सम्झना त रहन्छ रहन्छ जीवनमा। त्यति बेला पैसा पनि त कमी, 20-30 रुपियाँ बोकेर आउँथ्यौँ, 50 रुपियाँसम्म बोक्थ्यौँ होला, त्यति नै हुन्थ्यो। त्यसपछि यहाँबाट हामीले केही कुरो लान्थ्यौँ भनेदेखि तोसरोटी लगेर जान्थ्यौँ। भोकले फर्किँदै हिँडेर फर्किन्थ्यौँ, गाडी थिएन, कम्ती थियो। बस पनि गइसकेपछि धेरै नै साह्रो पर्थ्यो। तर हामी यो मङ्ले बजार अब हामी काट्दैछौँ। अलिकति यहाँ गाडी जाम भएको कारणले रोकियो। त्यसपछि मङ्ले बजार काटिसकिएको छ है। अनि अँधेरो अँधेरो छ, बाटो अँधेरो हुँदै हुँदै मिङ्ली, नामफुक, सिर्पतम, कारुङ हुँदै हुँदै, सोके गोलाइ हुँदै हुँदै चाहिँ अहिले चाहिँ याङयाङ नजिक आइपुगेको छौँ। किनभने याङयाङ नजिक आइपुग्दै गर्दा चाहिँ अँधेरो भइसकेको छ। बजारमा लाइटहरू बलिरहेको छ, बजारमा मान्छे छ। बल्ल बल्ल याङयाङ बजार आइपुग्यौँ। त्यसपछि अलिक पर लगेपछि उहाँले गाडीलाई रोक्नुभयो। रोकेपछि म निस्केर चाहिँ बाटो लागेँ। त्यहाँदेखि चाहिँ आफ्नो ठाउँ स्थानतिर गन्तव्यतर्फ लागेँ है। अनि आजको जोरथाङ टु याङयाङको यात्राको दृश्यहरू, भिडियोहरू कस्तो लाग्यो, तपाईँले प्रतिक्रिया दिनुहोला। हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नलाई नबिर्सिदिनुहोला। धेरैभन्दा धेरै सपोर्ट दिनुहोला। फेरि अर्को भिडियोमा उपस्थिति नै जनाउने छु। तबसम्मको लागि बिदा माग्दछु।